यहाँहरू सबैलाई नमस्कार छ। विश्व दर्शन युटुब च्यानलका माध्यमबाट संस्कार, संस्कृति र धर्म जगेर्ना गर्ने महानतम उद्देश्यले घर घरलाई मन्दिर र मन्दिरलाई वैकुण्ठ बनाउने यो एउटा अभियान हो। यहाँहरूले अत्यन्तै मन पराउनु भएको छ र हामीलाई सेयर, कमेन्ट र लाइक, सब्सक्राइब बढाइदिँदै जानुभएको छ। हामी उत्साही छौँ। त हामीले नयाँ नयाँ जानकारीका साथमा 16 संस्कारहरूलाई, श्रीमद् भागवत एवं पर्वहरूका जानकारीहरूलाई यहाँहरूका साथमा पस्किँदै आइरहेका छौँ र यहाँहरूले अत्यन्तै यसबाट लाभ लिइरहनु भएको छ। आफ्नो ग्रुपमा, आफ्नो फेसबुकमा र आफ्नो त्यसकिसिमको युटुब च्यानलमा पनि यहाँहरूले सब्सक्राइब गरिदिनका लागि, लाइक गरिदिनका लागि, कमेन्ट गरिदिनका लागि मेरो फेरि पनि निवेदन छ। यहाँहरूलाई आज एउटा छुट्टै स्वाद दिनका लागि हामीले गुणरत्न मालाको कवितात्मक शैलीलाई जानकारीका लागि प्रत्येक नेपालीहरूको मुखमा, जनजनको जिब्रोमा झुलिरहेका यी श्लोकहरूलाई हामीले आज हजुरहरूका साथमा ल्याएका छौँ। यहाँहरूलाई यो भिडियो, यहाँहरूलाई यो वाचन शैली कस्तो लाग्छ प्लिज कमेन्ट गर्न, सेयर गर्न र हाम्रो विश्व दर्शन युटुब च्यानललाई सब्सक्राइब गर्नका लागि म अनुरोध गर्छु। र आउनुहोस्, अब यसरी वाचन सुरुवात हुन्छ। विद्याको महिमा। विद्या यही नरको स्वरूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। राम्रो पार्छन् हारले मुकुटले, न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टीका साबुनका बोलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकाउँ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै, मिल्ला बढी इज्जत। बाजु बन्द किरीट कुण्डल मणि औँठी चुरारले, भोटो कोट कमिज टोपी पगडी अस्कोट सुरुवालले, सारा देह सजाई झपक्क हुँदै जान्छौँ सभामा जब। बोलेनौ रसिला उहाँ बसी भने व्यर्थै हुने हो सब। पहिरुन हार किरीट कुण्डल मणि औँठी र सिकिरी चुरा, लाउन कोट र बुट टोप लहँगा बुटा भरेका पुरा। पालुन केश ल्याउन छडी घडी भिरुन कस्तै धसुन अत्तर, बोल्ने ढङ्ग नभई सभा बिचहरे के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला बिरिके फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा केसर। अनौठो यो विद्या धन छ जगतैमा नमिलिने, दिँदा बढ्दै नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विपदमा हुनु धीर नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु। गनिनु बोल्न सिपालु सभा बिच, सुजन बन्नु परे यति चिन्ह छ। अल्छ्याए नलिनु उधी नरहनु, निन्द्रा न धेरै लिनु। कोहीदेखि नडराउनु रिस कतै, कहिल्यै नउठ्ने हुनु। धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु। विद्यामा धनमा पुरा हुनु परे, यो बानी हरदम लिनु। विद्यामा धनमा पुरा हुनु